आज 1 घन्टा बस्यौँ।
हजुर, 1 घन्टा बस्नुभयो।
एकदम छिटो लाइन पनि सर्यो होइन, दर्शन राम्रोसँग गर्न पाइयो।
स्वामीको पनि आयुको लागि हो, एउटा विश्वास त हो नि। हामीले अब शान्ति मिल्छ नि त हामीलाई भगवानको दर्शन गर्न पाउँदाखेरि, एउटा मनको शान्ति पनि हो, स्वामीको आयु पनि हो नि।
हजुर हजुर
धर्म एउटा हिन्दू संस्कारलाई जोगाउनको लागि परम्परादेखि हाम्रो आमा बुवाहरूले आमाहरूले गर्दै आउनुभएको त्यही संस्कारलाई हामीले विकृति भएर अहिले भर्खर हामीले त्यही विकृति सम्बन्धी गीत गाउँदैछौँ र त्यही धर्मलाई जोगाउनको लागि हामी यहाँ आएका छौँ।
हजुर
यही पशुपतिनाथमा यही मन्दिरमा आएर सबैजनाले दर्शन गरेर मेरा बुढा मेरा पुरुषहरूको आयु बढोस् भनेर उहाँहरूले भोको पनि बस्नुभयो।
मेरो नाम चाहिँ पार्वती कार्की, म इमाडोलदेखि आएको।
हजुर, कहाँदेखि आउनुभयो? यो तीज दर्शन गरिसक्नुभयो पशुपति?
दर्शन गरेर आयौँ, 4 घन्टा लाइन बसेर।
ए, कति 4 घन्टा लाइन बस्नुभयो? कति बजी आउनुभयो बिहान?
हामी आउन त बिहान 10 बजीतिर आएको हो, लाइन एकछिन यताउति गरेर लाइन बस्यौँ, राम्रोसँग दर्शन गरेर आयौँ।
हजुर हजुर। ए, जुन यो तीजमा व्रत बस्नुभयो नि, स्वामीको आयु बढ्छ भन्छ नि, बढ्छ?
हजुर, स्वामीको पनि आयुको लागि हो, एउटा विश्वास त हो नि। हामीले अब शान्ति मिल्छ नि त हामीलाई भगवानको दर्शन गर्न पाउँदाखेरि, एउटा मनको शान्ति पनि हो, स्वामीको आयु पनि हो नि।
हजुर हजुर।
मेरो आस्था पोखरेल।
आस्था पोखरेल यहाँनिर दर्शन गर्न आउनुभयो, बिहानदेखि व्रत बसिरहनु भएको छ हजुरले।
हजुर हजुर, पशुपति दर्शन गर्न आएँ। बिहानदेखि पानी नखाइकन व्रत बसेको छु।
यो पानी नखाइकन व्रत बस्नुको रहस्य चाहिँ के छ हजुर?
के अब स्वामीको आयु लामो हुन्छ।
हजुर, स्वामीको आयु लामो हुन्छ भनेर बसिरहनु भएको छ।
लामो हुन्छ। हजुर,
यो तीज पर्व के लाग्छ हजुरलाई?
खास तीज पर्व एकदम रमाइलो लाग्छ होइन, अनि साथी सङ्गीसँग भेटघाट दुःख सुखको कुराहरू आदान प्रदान हुन्छ होइन, एक पनि।
हजुर हजुर।
अनि तर अब अरू के हुन्छ,
यो जुन 365 दिनमा एक दिन भोको बस्दाखेरि जस मरिँदैन भन्ने छ है, जस रमाइलो मान्नु भएको छ तीजलाई।
मरिँदैन भन्ने छ। हजुर, एकदम फुर्तिलो रमाइलो होइन, सबै साथी सङ्गीसँग।
हजुर, यहाँ सधैँ आउनुहुन्छ पशुपतिमा,
हजुर
रमाइलोको लागि आउनुहुन्छ साथीभाइहरू मिलेर है?
हजुर, सबै साथीभाइहरू मिलेर होइन रमाइलो गर्दै पशुपतिमा दर्शन गरिन्छ।
हजुर हजुर।
अनि एकैचोटि अब भोलि आज 1 घन्टा बस्यौँ।
कति घन्टा लाइन बस्नुभयो? हजुर, 1 घन्टा बस्नुभयो।
एकदम छिटो लाइन पनि सर्यो होइन, दर्शन राम्रोसँग गर्न पाइयो।
मेरो नाम सीता कुमार सेन हो। अनि
हजुर, यो जुन स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ यहाँ है?
हाम्रो यो लायन्स क्लब अफ अलौकिकबाट हामीले यहाँ आज यो स्वास्थ्य सम्बन्धी अनि त्यसपछि यो पानी वितरण हामीले गरिरहेका छौँ।
हजुर,
हामी जहिले पनि यो 365 दिनै हामी सेवा नै धर्म हो भनेर हामी यो लायन्स क्लबबाट आइरहेका छौँ।
यो पशुपति क्षेत्रमा मात्रै गर्नुहुन्छ कि अरू ठाउँ पनि छ हजुरहरूको?
होइन, हामीले विश्वभरि गर्छौँ, विश्वभरि हाम्रो यो लायन्स क्लब यो स्थापना भएको त अब त्यो अलिकति
विश्वभरि गर्नुहुन्छ। कति सालमा स्थापना भएको? हजुर, अलि थाहा भएन हजुरलाई।
थाहा भएन।
जुन यहाँ तीजमा रमाइलो गरिरहनु भएको छ होइन, यहाँ आउने भक्तजनहरूलाई रमाइलो दिइरहनु भएको छ एकदम।
हजुर हजुर, हामीले यस्तै यो हामीले यसरी हरेक वर्ष हरेक पटक हामी हरेक राति दिन पनि हामीले ब्लड डोनेसनको कार्यक्रम पनि गरिरहन्छौँ र हामीले यो पानी वितरण यो हाम्रो महिला यो हाम्रो चाडपर्व यो हरितालिका पर्वमा सबै दिदीबहिनीहरू व्रत बसेर आउनु भएको हुन्छ अनि हामीले पानी वितरण गरेका छौँ आज दिनमा।
हजुर हजुर। यो लायन्स क्लबबाट काम गरिरहँदाखेरि यहाँको खुसी के छ हजुर?
एकदम मैले चाहिँ आत्मसन्तुष्टि पाउँछु।
हजुर
सेवा एउटा घन्टी बजाएर मात्र हुँदैन, सेवा भनेको हाम्रो मनदेखि गर्ने हो र हामी सबै क्लबको यो पहिलो जति जग्गा लागेका छौँ हामी सबै यो लायन्स क्लबको साथीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। यो तीजको विशेषता के लाग्छ हजुरलाई, थोरै झल्काइदिनु।
यो तीजको विशेषता भनेको हामीले एउटा धर्म एउटा हिन्दू संस्कारलाई जोगाउनको लागि परम्परादेखि हाम्रो आमा बुवाहरूले आमाहरूले गर्दै आउनुभएको त्यही संस्कारलाई हामीले विकृति भएर अहिले भर्खर हामीले त्यही विकृति सम्बन्धी गीत गाउँदैछौँ र त्यही धर्मलाई जोगाउनको लागि हामी यहाँ आएका छौँ।
हजुर, यो तीजमा व्रत बस्दैमा श्रीमानको आयु बढ्छ भन्ने छ नि, यो कथन के छ हजुर यसमा विचार?
त्यो परम्परालाई पहिलेदेखि नै हाम्रो आमाहरूले भन्दै आउनु भएकोले यसैलाई चाहिँ हामीले शिवलाई पाउनको लागि पनि पार्वतीले गरेको हुनाले त्यसैलाई चाहिँ फलो गर्दै आएका हौँ।
हजुर हजुर
तर यो धर्म भनेको यो भोकै बसेर हुने होइन, भित्र आत्मादेखि नै हामीले सेवा सम्मान गर्न सिक्नुपर्छ। भोकै बसेर मात्र व्रत पुरा हुन्छ भन्ने चाहिँ होइन।
हजुर, यो जाँड रक्सी खाएर यो विकृति फैलाएर हुन्छ नि यो तिज भनेर, अब डर भनेर तपाईँ के भन्नुहुन्छ त्यो बारेमा?
यो चाहिँ एकदमै म पनि हामी यसको त्यही विकृतिमै भएर हामीले गीतलाई पनि त्यसैलाई फलो गरेर अहिले गीत गाउँदैछौँ। यो एकदम एकदमै नराम्रो संस्कृति हो र यो परापूर्व कालदेखि आएको संस्कृतिलाई हामी नारी भए पनि यसलाई चाहिँ अलिकति अपमान गरेको हो कि भनेर संस्कृति झल्काउनको लागि पनि आज सेवाको साथै हामीले तीजबाट पनि यो सन्देश दिँदैछौँ।
हजुर।
नाम नेत्र प्रसाद गौतम।
ए हरितालिका तिज भन्छ महिला, यसको विशेषता के लाग्छ?
आज चाहिँ मलाई त हजुरको तीजको विशेषता त एकदम राम्रो।
तिजको विशेषता चाहिँ के छ हजुर? हजुर
पहिला पूर्वकालदेखिबाट यो अब अघि अघि कुन समयदेखिबाट यो हरितले तीज भनेर सम्पूर्णले यो मान्यता दिएर यो चाहिँ पर्व ठुलो रहेछ महिलाहरूको लागि।
हजुर हजुर
हाम्रो लागि चाहिँ हामी चाहिँ केटा मान्छे पऱ्यौँ, हाम्रो चाहिँ लागि जनै पूर्णिमा हाम्रो महिला हाम्रो पुरुषहरूको लागि, महिलाहरूको लागि चाहिँ यो महान चाड यो तीज पञ्चमी, भोलि पञ्चमी पूजा लाएर उहाँहरूले विसर्जन गर्नुहुन्छ।
हजुर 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 हजुर
हिजो दर खानुभयो।
हजुर
अब अहिले चाहिँ के समय आयो भने पहिला पहिला नि हरितिलक तीजको चाहिँ हिजो व्रत, हिजोको दिन दर खाने थियो, आज व्रत बस्ने थियो, भोलि पञ्चमी पूजा लगाउने थियो।
हजुर
अब अहिले चाहिँ त हजुरको के भयो भने सबैजनाले एक महिनासम्म, अब एक महिनासम्म चाहिँ तीजको चाहिँ दर खाने भनेर यो माहौल बढाएर सबैजनालाई यो विकृति जस्तो छ।
हजुर। यो विकृति जस्तो लाग्दैन हजुरलाई?
किन छ भने उसको घरमा ऊ जाने, उसको घरमा ऊ जाने, उसको घरमा ऊ जाने गर्दा एकजना बुढाबाले हिजो मैले अनलाइनमा हेरेँ, मेरी बुढी चाहिँ एक महिना भइसक्यो दैनिक दर खान जाने।
हजुर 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 हजुर
बिहान मैले मेरो मुखमा एक सिता भात परेको पनि छैन, बुढा र बुढी मात्रै छौँ।
हजुर
ऊ कहिले साखु जान्थिन्, कहिले उता जान्थिन्, कहिले दक्षिणकाली जान्थिन्, कहिले जान्थिन्, कहाँ जान्थिन्, सबैभरि तीजको चाहिँ दर खान जाने एक महिना त चल्यो नि त।
हजुर
एक महिना चल्दा मेरो मुखमा भातको सिता परेन।
हजुर हजुर हजुर।
मलाई बुढीले बेलुका चाहिँ रक्सी खाएर आएर लसर र बसर पनि पारिन् भनेको मैले एउटा कुरो।
तपाईँको कुरालाई मैले यहीँ रोकिहालेँ होइन।
हजुर
यो तिज एकदम भिडभाड छ यहाँनिर होइन।
हजुर।
यो जुन तिजको व्रत बस्दैमा श्रीमानको आयु बढ्छ भन्ने छ नि हजुरले भन्नुहोस्।
अब यो परम्परामा छ, हजुरको परम्परा चलिआएको छ, हामी पनि भन्न सक्दैनौँ, हामी के जानेका छौँ र। अब यो परम्परा चाहिँ श्रीमानको आयु बढ्छ भनेर परम्परादेखिबाट आइरहेको।
हजुर हजुर
जस्तो हिजो अस्ति चाहिँ एक महिना चल्यो यहाँ मेला, साउने मेला चल्यो।
हजुर हजुर
साउने महिनामा चाहिँ सोमबारको दिन चाहिँ यही पशुपतिनाथमा यही मन्दिरमा आएर सबैजनाले दर्शन गरेर मेरा बुढा मेरा पुरुषहरूको आयु बढोस् भनेर उहाँहरूले भोको पनि बस्नुभयो, व्रत लिनुभयो सोमबारको। अब त्यो सोमबारको व्रत सकियो। अब अहिले फेरि यो तीज, महान तीज पर्व आयो। यो महान तीज पर्वमा चाहिँ उहाँहरूको चाहिँ यो अघि परम्परा रहेछ।
हजुर।
अब श्रीमानको निमित्तै भन्ने कुरा छ। अब सम्पूर्ण सबै भक्तहरू, महिला दिदीबहिनीहरू पशुपतिनाथको दर्शन गरौँ, शिवशङ्कर भोले बाबाको दर्शन गरौँ, अनि हाम्रा पुरुषहरूलाई चाहिँ राम्रो चाहिँ हुन्छ भनेर उहाँहरूको यो एउटा ठुलो चलन उहाँहरूले निकाल्नु भएको छ।
हजुर
यस अहिले पशुपति विकास क्षेत्रले व्यवस्थित बनाएको छ सबै कुरो।
हजुर, एकदम राम्रो, एकदम राम्रो बनाएको होइन।
हजुर
अनि समाजसेवाहरू पनि एकदम खटिरहनु भएको उहाँहरूले पनि होइन।
हजुर
अब कुनै लाइनमा केही गरेर ढल्यो अरे भने पानी सानी पनि प्रदान गरिरहेको, एकदम सजिलो सुविधा गराउनु भएको रहेछ यसपालि।
हजुर। हस्
पोहोर सालभन्दा यसपालि चाहिँ राम्रो गर्नु भएको रहेछ।
ए हस् दिदी, धन्यवाद।
हस् हस् हस्।
थोरै कुरा राख्नु थियो है। 365 दिनमा एक दिन भोको बस्दाखेरि केही हुँदैन
केही हुँदैन, पेट सफा हुन्छ, स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ।
हजुरलाई आज भोक मात्रै लागेको छ, रमाइलो लागेको छ बढी?
भोक त कुनै केही महसुसै छैन। भोक लागेको त व्रत बस्दा कहिले पनि त्यो भोक लागेको महसुस हामीलाई हुँदै हुँदैन।
हुँदैन, रमाइलो लागिरहेको।
एकदम रमाइलो,
कतिको सहज भयो अहिले पशुपति जुन विकास कोषले कस्तो सहज बनाइदिएको छ पहिलाको भन्दा जे राम्रो छ।
एकदम सहज बनाइदिनु भएको रहेछ। राम्रो रहेछ।
हजुरलाई यो तिजको विशेषता के लाग्छ? यो तिज भनेको के हो?
तीज भनेको हाम्रो चाहिँ परम्परागतदेखि चलिआएको एउटा हाम्रो संस्कृति हो।
हजुर
यो पहिला पहिला हाम्रो आमाहरूले चाहिँ पानी पनि नखाइकन व्रत बस्नुहुन्थ्यो।
हजुर।
हामी चाहिँ पानी फलफुल चाहिँ खान्छौँ
पानी फलफुल खानुहुन्छ, व्रत कहिले भोलि तोड्नुहुन्छ?
हामी त।
हजुर, भोलि।
विकृति फैलाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विकृति फैलाउने दिदीबहिनीहरूलाई, सम्पूर्ण दिदीहरूलाई म के भन्न चाहन्छु भने हामीले यो संस्कारलाई यसरी तडक भडक तरिकाले सुनका गहना लगाएर रातभरि हामीले खाएर वाइनहरू रक्सीहरू खाएर चाहिँ मनाउने यो पर्व होइन हाम्रो। र सम्पूर्ण दिदीबहिनी, देशवासी दिदीबहिनीहरूलाई मैले यही सन्देश दिन्छु, हाम्रो यो पर्वलाई एकदम हिन्दू धर्मको संस्कार अनुसार मनाऊ। यो जाँड रक्सी खाएर जथाभावी दिदीबहिनीले घरको परम्परा तोडेर संस्कृति तोडेर यो चाहिँ नबनाउनु होला। र आगामी वर्षहरूमा पनि यसै गरी हामीले सेवा गरेर सेवाका हातहरू फैलाएर सेवा गर्न सिकौँ भन्ने सन्देश दिन चाहन्छु।
हजुरले सेवा गरिरहँदाखेरि सरकारले कतिको सहयोग छ हजुरहरूलाई?
हामीले यो व्यक्तिगत नितान्त हामीले आफूले खान लागेको गाँसबाट कटाएर हामीले सेवा गरेका हौँ।
हजुर
कतैबाट आर्थिक अवस्था आर्थिक आएर हामीले गरेको होइन, सबै दिदीबहिनीहरू मिलेर हामीले यो सेवा गरेको, आफ्नो आफूले काम गरेको मेहनतबाट थोरै कमाइ कमाएर चाहिँ हामीले सेवा गरेका हौँ।
हजुर हजुर, धन्यवाद सर। हजुर।
हस्, धन्यवाद।